सरकारी कार्यालयमा थुकेर काम हुन्छ, सरकारी कार्यालयमा थुकेर हुन्छ। दर्ता गर्न मिल्दैन फर्म है, दर्ता गर्न मिल्दैन, दर्ता गर्न मिल्दैन। तपाईँहरूलाई यो कार्यालय साझा सम्पत्तिलाई
कोशी प्रदेशको राजधानी विराटनगर महानगरपालिकामा रहेको पूर्वाञ्चल विश्वविद्यालयमा पुराना उत्तर पुस्तिका बेच्ने विषयलाई लिएर लफडा भएको छ। विराटनगर 1 पुष्पलाल चोक स्थित परीक्षा व्यवस्थापन कार्यालयका 3वटा कक्षामा भरिपूर्ण रहेको पुराना कागज बिक्री गर्ने विषयमा बिहिबार लफडा परेको हो। कार्यालयले अनुमानित 55 टन जति पुराना कागज धुल्याउने प्रक्रियाका लागि बिक्री गर्न भन्दै गत भदौ 15 गते स्थानीय पत्रिकामा सूचना प्रकाशन गरेको थियो। कार्यालयकी प्रशासन प्रमुख सावित्रा सापकोटाको संयोजकत्वमा रहेको 5 सदस्यीय समितिले बजार विश्लेषण गरी प्रति किलो 21 रुपैयाँ 3 पैसाका दरले कवाड कागज बेच्ने गरी भदौ 29 गतेसम्म फारम खरिद गर्न समय दिएको थियो। जस अन्तर्गत अन्तिम दिन खरिद फारम भर्न पुगेका दीपक पासवानले कार्यालयबाट रसिद काटे पनि फारम नपाएको र 2 दिनको समय थपेर धाँधली गर्न खोजिएको आरोप लगाएपछि कार्यालयमा लफडा परेको हो। आफू अनुकूलका खरिदकर्तालाई सहज पार्न 2 दिनको समय थपेर सार्वजनिक बिदाको दिन समेत फारम बिक्री गरिएको भन्दै पासवानले कार्यालयभित्रै विरोध गरेका थिए। दबाब र प्रभावमा परेर कर्मचारीहरूले कबाड व्यवसायीसँगको मिलोमतोमा फारम पुनः खुलेको आशंका उनको छ।
15 दिनको समय तोकेको थियो। 15 दिनको समय तोकेको खण्डमा के भयो, म यहाँनिर 30 गतेतिर फर्म लिन आएको थिएँ। फर्म लिने क्रममा के भयो त, मेरो यहाँनिर 1000 रुपियाँ तिरेको रसिद पनि किनियो। मैले रसिद किने बापत के भयो, मलाई के भन्नुभयो, अब तपाईँ यो रसिद लिएर अनि आफ्नो के भन्छ कम्पनीको नाम लिएर फर्म लिएर सबै थोक डकुमेन्टहरू लिएर तपाईँ जानुहोस् भित्र फर्म लिनलाई। अनि म अब गएँ फर्म लिनलाई। त्यहाँ फर्म लिन जाँदाखेरि के भयो त, के भन्नुभयो, आज त ड्रप गर्ने समय हो है, यहाँनिर 3वटा फर्म ड्रप भइसक्यो हो, अब चाहिँ तपाईँहरूले फर्म लिन पाउनुहुन्न भनेर मलाई के भन्नुभयो, यहाँबाट जानुहोस्। हामी निस्क्यौँ है, 30 गतेतिर निस्क्यौँ, अन्तिम मितिमा निस्क्यौँ। त्यसपछि निस्किसकेपछि के भयो त, फेरि उहाँहरूले खोल्ने दिनमा फर्म चाहिँ के गर्नुभएको छ खासमा, 2 दिन अझै समय थप गरेर, अब उहाँ कसको दबाबमा कसको कुरोमा आएर होइन यो खोल्नुभएको, यो चाहिँ मलाई थाहा भएन होइन। किन भनेपछि अब जुन समयमा के भन्छ फर्म ड्रप भइसकेपछि खुल्ने समयमा पनि तपाईँले समय थप गर्नुभएको छ है, यो त नराम्रो कुरो हो नि त। यो त सरकारी साझा सम्पत्ति हो, सबैले हेर्नुपर्ने कुरा हो होइन। त्यसले गर्दा यहाँनिर के भयो त, त्यो 2 दिन थप गरेर है, अब त्यो पनि विश्वकर्मा पूजाहरूको, अब तपाईँहरूलाई थाहा छ के भन्छ विश्वकर्मा पूजामा के हुन्छ, अब मान्छे उतातिर लागेको हुन्छ पूजाहरूतिर होइन, आफ्नो दोकानहरूको सरसफाइमा हुन्छ। अब हाम्रो कबाडीको व्यवसाय हो, अनि हामी के भन्छ उतो दोकानहरू सरसफाइतिर लागेका थियौँ। तर यहाँनिर के भयो त, आज मैले फेरि पनि के सुने भन्ने कुरा 10 बजे आज सुने मैले है कि आज अन्तिम दिन अरे फर्म के भन्छ ड्रप गर्ने भन्ने कुरा। अनि मैले अचम्म भयो एकछिन कि यो त कसरी भयो, अस्ति भर्खर 30 गते भन्नुभएको थियो, तर फेरि 2 दिन थप किन गर्नुभयो, यो सरकारी कर्मचारीको मिलोमतोमा हो कि के हो भन्ने कुरा भन्ने यहाँनिर म त्यसपछि म पनि आएँ फर्म लिनलाई हतपत है। अनि फर्म लिन आउँदाखेरि फेरि पनि मलाई के भन्छ त, होइन आज तपाईँ कुन समयमा आउनुभयो, फर्म त ड्रप गर्ने समय हो भन्ने कुरा भन्नुभयो होइन। यति नै भनायो। अब यो चाहिँ के भन्छ, अनि त्यसपछि के भएछ, हिजोको दिन पनि है सरकारी बिदा भएको दिन पनि यहाँनिर फर्म बिकेको रहेछ है। सरकारी बिदाको दिन चाहिँ फर्म दिन पाइने होइन, तर हामीले के भन्छ 30 गतेतिर फर्म लिन आउँदाखेरि होइन फेरिदेखि सार्वजनिक सूचना निकालेर 2 दिन थप गर्ने, त्यो चाहिँ मिल्ने, त्यो दिन चाहिँ नदिने होइन, तर 2 दिन थप गर्न मिल्ने।
भदौ 15 गतेदेखि 16 दिनका लागि सूचना गरिएको भए पनि केही दिन जेनजी आन्दोलनका कारण कार्यालय बन्द भएको थियो।
जसका कारण आफूहरूले फारम भर्न नपाएको भनेर केही कवाड व्यवसायीले 2 दिनको समय थप गर्न माग गर्दै निवेदन दिएपछि 2 दिनको समय थपिएको कार्यालयले जनाएको छ। कार्यालयकी प्रशासन प्रमुख सावित्रा सापकोटाका अनुसार निवेदनपछि आकस्मिक बैठक राखेर दोस्रो पटक पत्रिकामा सूचना जारी गरिएको थियो। पहिलो पटक सूचना जारी गर्दा 3वटा र दोस्रो पटकको सूचनापछि 7वटा फर्म सिलबन्दी फारमका लागि दर्ता हुन आएको जनाउँदै उनले पासवानको हकमा भने गल्तीले रसिद काटिएको भए पनि रसिदको रकम फिर्ता दिइएको बताइन्। म्याद सकिएपछि फारम भर्न आएका पासवान दोस्रो पटकको सूचनाबारे जानकार नभएको बताउँदै यस सिलसिलामा आफूहरूको गलत नियत नरहेको स्पष्ट पारिन्।
यसो भयो सर, हामी परीक्षा व्यवस्थापन कार्यालयमा हाम्रो विद्यार्थीहरूले लेखेको कपी त्यो कागज धुलाई प्रक्रियाबाट बेच्ने हाम्रो सिस्टम छ, जुन हाम्रो सार्वजनिक खरिद नियमावली अनुसारै हामी गर्छौँ। त्यो चाहिँ दर रेट हामीले सिल कोटेसन दर रेटबाट हामी चाहिँ त्यो प्रक्रिया गर्छौँ। हामीले 15 फागुन यो के अरे भदौको 15 गते सूचना निकाल्यौँ पहिलोचोटि होइन, 15 दिनको सूचना खरिद ऐन अनुसारै खरिद नियमावली अनुसारै। त्यो चाहिँ 15 दिनको सूचना निकाल्दाखेरि 29 गतेसम्म त्यहाँ हामीले सूचनामा लेखेको पनि छौँ, 29 गतेसम्म फर्म लाने हाम्रो डेट थियो। अब बिचमा राज्यको यो अहिलेको परिस्थितिले गर्दाखेरि हाम्रो यहाँ अफिसमा तालाबन्दी पनि भयो। तालाबन्दी हाम्रो 25 गतेबाट तालाबन्दी 29 गते लास्ट आवरतिर मात्रै हाम्रो खुलेको हो। हामी सबै वार्तामा पदाधिकारी पनि वार्तामा हुनुहुन्थ्यो। अनि हामी 30 गते मिटिङ बस्यौँ। अब 30 गते 29 गतेसम्म फर्म लाने पहिलो सूचना भएपछि 30 गते 12 बजीभित्रमा बुझाइसक्नुपर्ने। जस्तो 15 गते खुल्यो भने 15 गतेदेखि नै 16 17 जहिले दर्ता गरिनु भयो अन्तिम दर्ता चाहिँ 30 गते 12 बजीभित्र हो, त्यो नियमावली अनुसारकै दर्ता हो। अनि त्यही दिन 2 बजे खुल्ने हो। अब खुली यहाँनिर के भयो त भन्दाखेरि एकजना भाइ जो अहिले यहाँ विवाद गर्दै हुनुहुन्छ उहाँ आउनुभयो, 30 गते आएर त्यहाँ बिल काट्नु भएछ। अब लेखामा त हाम्रो जुनियर स्टाफले अब हेरेनन्, काटिदियो, त्यो काटेकै हो उहाँले। यहाँ आउनुभयो, फर्म दिनु पऱ्यो भनेर प्रशासनमा आउनुभयो। प्रशासनमा आइसकेपछि हामीले बाबु यो त सक्यो त, आज चाहिँ सक्यो, अब हामी मिटिङ बस्दैछौँ। अब मिटिङमा के हुन्छ, हाम्रो 2 बजे अहिले सिडिओ कार्यालयबाट पनि प्रतिनिधि बोलाएका छौँ, हामीले प्रशासनबाट पनि बोलाएका छौँ, हामी समिति हाम्रो कन्ट्रोलर सर सहितको हामी बस्छौँ। अनि हामी के गर्नुपर्छ गर्छौँ, पर्खिनु भन्यो। त्यसै गर्दा गर्दा सक्यो भनेपछि यहाँ उहाँ सेवाग्राहीहरू हामीले भर्न पाएनौँ, तालाबन्दी भयो, राज्यको विषम परिस्थितिले गर्दा हामी चाहिँ वञ्चित भयौँ, हामीले भर्न पाउनुपर्छ भनेर 4-5 जनाले यहाँ निवेदन पनि दिनुभयो, यहाँ निवेदन छ। अनि हामी सिडिओ साहबको प्रतिनिधि हाम्रो कृष्ण सर, हाम्रो रोहित सर, प्रशासनबाट हामी सबैजना बसेर के गर्नु त ठिक हो नि, यो त कम्पिटिसनको आधारमा आयो भने 2 पैसा जसले बढी दिन्छ आखिर राज्यलाई अफिसलाई त फाइदा हुन्छ, वञ्चित किन गराउनु त। आखिरी सार्वजनिक हाम्रो नियमावलीमा पनि 15 दिनको सूचना कम्तीमा भनेको छ, उहाँले 15 दिन त गर्न पाउनु भएन, अन्तिम अन्तिममा भर्नेले त भर्न पाउनु भएन भनेर हामीले निर्णय गऱ्यौँ। यहाँ सबै समिति सरहरू सबैलाई राखेर थपौँ 2 दिन हामीले अब यसलाई कन्टिन्यू गरौँ, 1 गतेसम्म भर्न पाउने भनेको फर्म लान पाउने, अनि 2 गते 12 बजीभित्र जुन नियमावली अनुसारै छ, यही हाम्रो सार्वजनिक खरिद नियमावली अनुसारै छ, 2 गते चाहिँ 12 बजीभित्र फर्महरू आइसक्नुपर्ने र के अरे 12 बजीभित्र 2 बजे खोल्ने भनेर आयो। र हामीले त्यही दिन उद्घोषमा पठाएँ, उद्घोष दैनिकमा भोलिपल्ट सूचना पनि आएछ, सूचना यहीँ छ, यो सूचना यहीँ हो, हजुरले पत्रिका पनि हेर्न पाउनुहुन्छ। यसमा सबै कुरा लेखिएको छ, बाँकी बुँदाहरू चाहिँ पुरानो सूचना अनुसार लागू हुनेछ भनेर लेखेको छ। यसमा आज खोल्ने, 12 बजीसम्म बुझाउने, आज 2 बजी खोल्ने भन्छ। अहिले आएर हिजोसम्म हामीले फर्म बाँड्यौँ, हामीले बाँडेकै हो। 31 गते लानुभयो, कति 6-7 जनाले 7 जना लानुभयो, हिजो पनि एकजनाले आएर लानुभयो। हामीले छुट्टी भयो नि आयौँ, हामीले शोक गऱ्यौँ, हामीले त्यस पछाडि गएर ल नि त सेवाग्राहीहरू प्रभावित हुनुहुन्छ, फर्मै दिनलाई त हामीले पाउँछौँ भनेर हामीले दिएको पनि हो। नियमावलीमा सार्वजनिक विधा दिन नपाउने भन्ने छैन, उहाँले त्यसमा पनि विवाद उठाउनु भएको छ। नियमावलीमा के चाहिँ छ भने खोल्ने दिन चाहिँ सार्वजनिक विधा परेमा त्यसको भोलिपल्ट भनेर लेखिएको छ बकाइदा। अनि हामीले गऱ्यौँ। अब अहिले आएर उहाँले अस्ति पनि समय सकिएपछि आएर न्यु खोज्नुभयो, अनि सबैजना उहाँहरूले फेरि एकैछिन उहाँले त्यो गर्ने बित्तिकै भेला भएर लु हामी चाहिँ वञ्चित भयौँ, थपिदिनु पऱ्यो भनेर उहाँहरूकै आवाज हो, यो जनताकै आवाज अनुसार हामीले थप्यौँ पनि र नियमअनुसारै हामीले गरे हो सल्लाह गरेर। अब अहिले आएर सकिएपछि फेरि आजको दिन आएर मलाई फर्म दिनु भन्दै अहिले आउनुभयो, बाबु फर्म त हिजोसम्म मात्रै थियो त भनेर हामीले भन्यौँ। अहिले त अब बुझाउने दिनु, अहिले त 12 बजीसम्म बुझाइसक्नुपर्छ, 2 बजी खुल्छ भनेर भन्दाखेरि उहाँले त्यसमा विवाद गर्नुभएको हो। अरू कुरा केही छैन, हाम्रो इन्ट्रेस्ट केही पनि छैन। हामीले ओपन सरहरू पत्रकार सरहरू पनि बस्न सक्नुहुन्छ, पुलिस प्रशासन सबै बस्छ। 2 बजी खोल्दाखेरि जसले बढी दर रेट दिन्छ, जसको डकुमेन्ट पुगेको छ, जसको नियम पुगेको छ, हामीले त्यसलाई दिने हो। यसमा हाम्रो केही पनि छैन, राज्यलाई 2 पैसा अफिसलाई 2 पैसा होस् भन्ने मात्रै इन्ट्रेस्ट हो।
कुनै त्यस्तो छैन। उहाँले गरेको विवाद चाहिँ उहाँ नितान्त उहाँको व्यक्तिगत कुरा हो।
अघिल्लो वर्ष बिक्रीका लागि सूचना जारी गर्दा पनि कोही नआएका कारण कार्यालयका 3वटा कोठा कबाड कागजले भरिएका छन्, जसका कारण अन्य शाखा विस्तारमा कठिनाई भएको कर्मचारीहरू बताउँछन्।